यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले बल जबस्ती घोक्राएर चाहिँ के भयो सरलाई खास भन्नु त?
नेकपा प्रहरी मुर्दाबाद।
प्रहरीले बल जबस्ती घोक्राएर चाहिँ उहाँहरूलाई भर्खरै निकालेको छ।
जबरजस्ती हामीलाई निकालिएको छ, गलत ल्याएर हामीमाथि हातपात गरिएको छ।
खास के भयो हजुर?
बन्द गर, बन्द गर, बन्द गर,
यहाँ देख्नुहोस्, उहाँहरू आउँदिन भन्दा भन्दै उहाँहरूलाई बल जबस्ती यसरी निकालिरहेको छ।
बन्द गर, बन्द गर।
यहाँहरू देख्न सक्नुहुन्छ।
प्रहरी दमन मुर्दाबाद।
यहाँ छोड्नु न, हामीलाई छोड्नु। यहाँ लाठी प्रहार भइरहेको छ जुन हामीले देखिरहेको छौँ। सर, हामीले त खिच्न पाउनु पऱ्यो नि। ए लाइट यता ल्याउनु, लाइट यता ल्याउनु, लाइट। यहाँ हेर्नुहोस्, प्रहरीले भर्खरै यहाँ लाठी चार्ज गरेको छ। जुन दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ, प्रहरीले भर्खरै उहाँलाई लाठी चार्ज गरेर यो हालतमा पुर्याएका छौँ। यो माली गाउँ अगाडिको दृश्य। थोरै छोडिदिनुहोस्, थोरै बाटो छोडिदिनुहोस्। उहाँलाई चाहिँ प्रहरीले भर्खरै लाठी चार्ज गरेको छ। लाइट हो, लाइट यता ल्याउनु।
प्रहरी दमन।
हामी अहिले देखाइरहेका छौँ अहिले प्रत्यक्ष।
पानी छैन।
सर, यहाँको सर एकछिन, यहाँको प्रशासनको कोही एकजना हामीलाई उत्तर दिन आउनुहोस् न सर।
नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। नेकपा प्रहरी मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद।
भ्रष्ट प्रहरी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चोर प्रहरी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
प्रहरी हाम्रो साथी होइन,
हजुर, यो सही चाहिँ हो, सही चाहिँ हो।
प्रहरी हाम्रो साथी होइन।
भ्रष्टाचारी सरकार मुर्दाबाद, विदेशी दलाल सरकार मुर्दाबाद, विदेशी सरकार मुर्दाबाद, विदेशी सरकार मुर्दाबाद।
केही कोही
यहाँ साथीहरू, प्रहरीले हामीलाई लाठीचार्ज गरेको छ। हामी शान्तिपूर्ण तरिकाले भित्र आफ्नो विरोध प्रदर्शन जारी राख्दा राख्दै पनि प्रहरीले हामीलाई किन समातेको भन्ने यथेष्ट कारण नदिकन यहाँबाट हामीलाई निकालेको छ। के यो कोभिड-19 को
सर, ए यता सुरेन्द्र सर केही बोलाउन सर।
तपाईँले
भर्खर प्रहरीले, सुरेन्द्र सर, भर्खर प्रहरीले चाहिँ लाठी चार्ज गरेर घाइते बनायो, केही बोलिदिनु। हामी अहिले यो मालीगाउँको प्रहरी चौकी अगाडि बसेर यहाँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ र यहाँ भर्खरै प्रहरीले उहाँहरूले बिहान समाउनु भयो र उहाँहरूले बाहिर जा भनेर बलजबस्ती समाउने, बलजबस्ती बाहिर निकाल्ने काम भइरहेको छ र यहाँ प्रहरीहरू यसरी तैनात हुनुहुन्छ। र यसले भोलि पक्कै पनि यो सानो रूपमा हुँदैन, यसले भोलि पक्कै पनि ठुलो रूप लिन्छ भन्ने कुरा हामीले यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ।
जारी छ, जारी छ,
जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
यो यहाँ देख्न सक्नुहुन्छ प्रहरीले लाठी हानेर उहाँलाई यस्तो हालतमा पुर्याएको छ, जुन यो भर्खरै प्रहरीले लाठी हानेको हो उहाँलाई।
चाहिँदैन, चाहिँदैन।
होइन, उहाँहरूलाई चेप्ने काम नगरौँ न, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ होइन?
होइन, हस्पिटल लानुपर्छ।
आफैले लाठी हान्ने, आफैले हस्पिटल लाने।
लट्ठीले घोचेको छ।
तपाईँहरूले पनि त्यस्तो भन्न पाउनुहुन्न क्या।
सर, तपाईँको नाम भनिदिनुहोस् सर।
तपाईँले लट्ठी किन हानेको त?
तपाईँले तपाईँले त समातेको नि भन्नुहुन्न।
तपाईँहरूले
तपाईँले हान्नु
उता उता जाऊ न, डिएसपी साहबसँग। डिएसपी साहब, डिएसपी साहब,
हेलो, एकचोटि डिएसपी साहबसँग कुरा गरौँ न।
डिएसपी साहब उहाँ नै हुनुहुन्छ सर।
होइन, डिएसपी साहब कस्तो कुरै गर्न मान्नुहुन्न।
डिएसपी साहब उहाँ नै हुनुहुन्छ।
ए हो, खै
उहाँ भर्खर आएर उहाँ गेटमा आएर उहाँ क्याप लाएर गइरहनु भएको छ डिएसपी साहब होइन? उहाँले चाहिँ किन यस्तो व्यवहार देखाइरहनु भएको छ, किन कुरा गर्न मानिरहनु भएको छैन तपाईँहरूसँग? यहाँ चाहिँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी आउनुभएको छ र उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ सर्वोच्च अदालतको र डिएसपी साहबसँग हामी कुरा गर्न चाहन्छौँ के समस्या हो भनेर भनिरहनु भएको छ।
एकचोटि सुन्नु न, एकचोटि हेलो, एकचोटि डिएसपी साहबसँग कुरा गरौँ न, के हो समस्या, एकचोटि कुरा गर्न त पाइएला नि।
तर यहाँ मालीगाउँको डिएसपी साहब उहाँसँग कुरा गर्न मानिरहनु भएको छैन वा या भनौँ चाहिरहनु भएको छैन, जुन हामीले यहाँहरूलाई देखाइरहेका छौँ जस्ताको तस्तै।
एक्सक्युज मी, मलाई एकचोटि डिएसपी साहबसँग कुरा गराइदिनुहोस् न प्लिज।
डाक्टर साहब, यो के देखियो आज?
हजुर, अब मैले यो किन यो समस्या भइराखेको छ, किन उहाँहरू बाहिर यसरी कराउनु पर्ने अवस्था आयो, एकचोटि डिएसपी साहबसँग कुरा गरौँ भनेर मैले भेट्न खोजिरह, उहाँहरूले भेटिरहनु भएको छैन, किनकि समस्या त यसरी राख्नु भएन, के भयो त, के कारण हो त यो मैले बुझ्न खोजेको
हजुर हजुर सुरेन्द्र सर, तपाईँ जस्तो एउटा हजुरको कानुनको मान्छेलाई त उहाँहरूले भेट्नु भएको छैन, कुरा गर्न मानिरहनु भएको छैन भने हाम्रो देश कता चाहिँ जाँदैछ सर? हाम्रो नियम कानुन के हुँदैछ?
होइन। हामी यो कुरामा एकदमै चिन्तित छौँ, किनकि मुलुकमा कानुनको शासन हुनुपर्दछ। कसैलाई पनि गिरफ्तार गर्दाखेरि कानुनको दायराभित्र मात्रै गिरफ्तार गरिनुपर्दछ। निहत्था नागरिकहरूले आफ्नो आवाज राख्दाखेरि जथाभावी गिरफ्तार गरिनु हुँदैन।
हजुर,
अहिले हाम्रा साथीहरूको भनाइ के हो भने हामीले निषेधित क्षेत्रमा पनि गएका छैनौँ, हामीले आफ्नो शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्दाखेरि किन गिरफ्तार गरियो त्यो कुरा जानकारी पाऊँ भन्ने उहाँहरूको भनाइ छ।
उहाँहरूले जानकारी माग्दा उहाँले त लाठी दिनुभयो।
हो, त्यो अप्रिय अवस्था जुन घट्यो अहिले यहीँ पनि मैले देखिरहेको छु। त्यही विषयमा मैले डिएसपी साहबसँग कुरा गर्न चाहेको, किन यस्तो भयो भन्ने विषयमा अब उहाँहरूले भेटिरहनु भएको छैन, मैले रिक्वेस्ट गरिरहेको छु। अब यसरी नभेटेर
प्रहरीले एउटा पब्लिकले त यदि बुझ्न खोज्छ, जान्न खोज्छ भने उत्तर दिनुपर्छ भने तपाईँ एउटा आफैमा एउटा कानुनको मान्छे, एउटा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ, तपाईँलाई समेत प्रहरीले मान्दैन भने अरू पब्लिक, अरू सर्वसाधारणको हालत के होला सर अब?
हजुर हो, हजुर हजुर, होइन हामीले मान्नुपर्छ भनेर हामीले के हो त बुझ्न त पाउनु पऱ्यो नि, होइन? किन उहाँहरू नारा जुलुस गरिरहनु भएको छ प्रहरीको गेटमा पनि, प्रहरीले भित्रबाट किन उहाँहरूलाई जबरजस्ती बाहिर निकाल्यो, उहाँहरूले भनेको कुरा कति मात्रै हो भने किन हामीलाई गिरफ्तार गरियो त्यसको जानकारी पाऊँ भन्ने कुरा हो।
हजुर
अहिलेको शासक किन यस्तो भएको छ? एउटा विदेशमा एउटा युवक कुटिएका छन्, त्यसप्रति पनि नेपाल सरकारको कुनै ध्यान छैन। आज युवाहरू शान्तिपूर्वक र्याली गर्दा पनि यसरी निर्घात रूपमा कुटिनुपर्ने अवस्था छ।
वास्तवमा यहाँले राम्रो कुरा राखिदिनु भयो। भोलि हामी 10:30 बजे परराष्ट्र मन्त्रालयमा विज्ञप्ति दिन जाँदैछौँ र तपाईँहरू मिडियाका साथीहरू पनि आइदिनु होला र भोलि नै हामी मलेसियन एम्बेसीमा पनि हामी ज्ञापन पत्र दिन्छौँ। यो एउटा गम्भीर विषय छ मलेसियामा नेपाली युवामाथि पिटिएको।
हजुर
तर अहिले यहाँको विषय चाहिँ हाम्रा साथीहरूलाई किन गिरफ्तार गरियो, के कारण हो, त्यो जान्न पाऊँ भन्ने नागरिकको संवैधानिक अधिकार हो।
हजुर।
र यो विषयमा उहाँहरूले जुन जानकारी दिनु भएन, मलाई लाइटले गर्दाखेरि आँसु आयो, जुन जानकारी दिनु भएन उहाँहरूले त्यही जानकारी मागिरहनु र मैले पनि त्यही कुराकानी गर्न खोजेको।
हस् हस्, फेरि एकपटक तपाईँ एकपटक फेरि अनुरोध गर्नु न, हामी फलोअप गर्छौँ, हेरौँ के हुन्छ।
म फेरि पनि अनुरोध गर्छु। हजुर,
उता लाइट उता देखाउँ, लाइट भित्र देखेर। हस्, भन्नुहोस् न सर।
एक्सक्युज मी, म डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। म एकचोटि डिएसपी साहबसँग कुरा गरौँ न, यो समस्या समाधान गर्नका लागि नै म आएको हुँ। उहाँसँग 5 मिनट कुरा गर्न त पाइन्छ होला नि? प्लिज एकचोटि डिएसपी साहबलाई भनिदिनुहोस् न, अथवा जो हुनुहुन्छ यहाँको हाकिम साहब, 5 मिनट कुरा गर्न पाइन्छ होला नि?
हेर्न सक्नुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीले प्रहरी प्रशासनसँग म डिएसपीसँग कुरा गर्न चाहन्छु, यहाँ के भइरहेको छ म बुझ्न चाहन्छु भनेर अनुरोध गर्दा प्रहरी प्रशासन उहाँलाई यसरी जवाफ दिइरहेको छ। तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ।
लट्ठी र
आखिर यो के भइरहेको छ के सर?
अनि यसले नागरिकहरूप्रति सरकार कति गैर जिम्मेदार छ भन्ने कुरो देखाउँछ। यहाँ प्रहरीहरूको मात्रै गल्ती होइन, किन उहाँहरू त जे आदेश दियो त्यही गर्ने हो, उहाँहरूलाई परिचालन गर्ने त सरकारले हो र सरकार आज एकदमै नागरिकप्रति गैर जिम्मेवार भएको कुराको यो प्रष्ट उदाहरण हो।
हजुर
आज नागरिकहरूले के भनेका छन्, 14-15 दिन भइसक्यो आमरण अनसनमा नागरिकहरू आमरण अनसनमा बसेका छन्। उनीहरूको माग बहुत सिम्पल छ, यो कोरोनाको PCR टेस्टको दायरा बढाओ, कोही पनि नागरिकहरू यो कोरोनाको कारणले मर्न नपरोस्, सामान्य मागहरू लिएर बस्नु भएको छ।
हजुर
यस्तो अवस्थामा अहिलेसम्म पनि सरकार अनसनकारीहरूसँग वार्ता पनि गर्दैन, उहाँहरूका माग पनि बुझ्दैन।
हस्,
त्यो विषयलाई लिएर नागरिकहरूले आवाज उठाएका हुन् सडकमा।
के छ सर यो बारेमा भोलि केही एक्सन लिन मिल्ने वा भोलि कुनै कानुनी प्रक्रियामा जान मिल्ने केही पाटा छन्?
होइन, अब 15 दिन भइसक्यो अनसन गरेको, मान्छेको जीवनको संरक्षणको खतरा छ, ज्यानको खतरा छ।
हजुर हजुर
कानुनी रूपमा अदालतमा गएर लडाइँ लडेर महिनौ दिन वर्षौँ दिन लडाइँ लडेर केही पनि हुनेवाला छैन।
हजुर
अहिले चाहिएको हामीलाई तत्काल रेमेडी चाहिएको कि अनसनकारीहरूको उहाँहरूले उठाउनुभएका विषयवस्तुहरू सम्बोधन होस् भन्ने कुरा चाहेको।
हजुर।
त्यो विषयमा नागरिकहरूले सडकमा आएर शान्तिपूर्ण रूपमा आवाजहरू निकालेका हो। त्यसरी आवाज निकाल्दाखेरि गिरफ्तार गरिएको अवस्था छ। त्यसैले यो ज्यादै दुःखदायीपूर्ण अवस्था हो। तर किन गिरफ्तार गरियो त, के कारण, उहाँहरूले कुन कानुन उल्लङ्घन गर्नुभयो त, त्यो हामीले बुझ्न खोजेको।
फेरि अब अन्तिम पटक फेरि एकपटक प्रयास गर्ने हो सर, एकपटक फेरि प्रयास गरौँ।
एकचोटि हुन्छ, प्रयास गरौँ।
एमालेको प्रहरीहरू पनि
मलाई एकचोटि कृपया डिएसपी साहबकोलाई मैले भेट्न खोजेको छु भनिदिनुहोस् न प्लिज।
जनतालाई दुःख दिनको निम्ति।
मलाई एकचोटि म डिएसपी साहबसँग भेट्न चाहन्छु। म डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, प्लिज 5 मिनट भेटाइदिनुहोस् न।
यहाँहरू देख्न सक्नुहुन्छ प्रहरीको हामी गेटमा छौँ र गेटमा आइसकेपछि पक्कै पनि एकजना चाहिँ रेस्पोन्सिबल भएर उहाँसँग कुरा गर्न आउनुपर्ने हो। यहाँ कोही पनि आइराख्नु भएको छैन। यहाँको इन्चार्ज पनि केही समय आउनुभएको थियो।
अब ठिकै छ, उहाँहरूले कुरा गर्न चाहनु भएन, उहाँहरूलाई हामी अहिले कुरा नगरौँ, किनकि उहाँहरूले कुरा गर्न चाहेको भए हामीले कुरा गर्नुहुन्थ्यो। कुरा गर्छु भन्दाखेरि हाम्रो आवाज के हो भन्दा पनि
सर, यो नेपाल प्रहरी कसको त सर? गृह मन्त्रालयको कि नेताको कि जनताको त सर?
नेपाल प्रहरी नेपाली नागरिकको हो, किनकि नेपाली नागरिकले ट्याक्स तिरेका संस्थाहरू हुन्। नेपाल सरकारै नेपाली नागरिक हो, किनकि अहिलेको संविधानले नेपाली नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुन्।
हस्,
नेपाली नागरिकभन्दा ठुलो कोही पनि छैन। एउटा नेपाली नागरिकले आफ्ना समस्याको विषयमा के भएको, किन यहाँ यस्तो भइराखेको छ, म कुरा गर्छु भन्दा पनि पाइराखेको छैन। मान्छे यसले के देखाउँछ भने सरकार नागरिकका जायज कुरा केही पनि सुन्न तयार छैन।
जब मानिसले गल्ती गर्छ तब नै कुरा गर्न डराउने हो नि सर, होइन र?
सरकार निश्चित रूपमा यो सरकारले, किन मैले प्रहरीहरूको कुनै दोष देख्दिनँ, प्रहरीहरूलाई त जे आदेश दियो उहाँहरूले त्यही काम गर्नुहुन्छ। लट्ठी बजार भने लट्ठी बजार हुनुहुन्छ, कुटपिट गर भने कुटपिट गर्नुहुन्छ, लछार पछार गर भने त्यही गर्नुहुन्छ, उहाँहरू आदेशको पालना गर्ने हो।
हस्
तर यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। सरकार एकदमै गैर जिम्मेवार, नागरिक विरोधी। आज 15 दिन भइसक्यो यी र उहाँका साथीहरू अनसनमा बस्नुभएको, कुनै समस्याको सम्बोधन हुँदैन।
हस् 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 सर, हस् हस्, तपाईँको समयको लागि धन्यवाद सर।
त्यसैले हामी एकदमै दुःखी छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.